यहाँ अहिले हेर्नुहोस्, सिर्जना बुढा मगरको मृत्यु भए पश्चात सिर्जनाका आफन्तहरू यसरी आवेगमा आएर, जुन आक्रोशितमा आएर अहिले न्यायको लागि यसरी हेर्नुहोस्, सिर्जनाका आफन्त आफ्नो छोरीको न्यायको लागि यहाँ धेरै आक्रोशित हुनुभएको देख्न सकिन्छ। जुन सिर्जनाका माइती पक्ष आफन्तहरू यसरी जुन गोलु ढपालीको घरमा गएर यहाँ आक्रोश पोख्दै हुनुहुन्छ। यहाँ धेरै कसैले लौरो बोक्नु भएको छ, कसैले यहाँ पेटीका गाताहरू बोक्नु भएको छ। हामी दृश्य देखाइरहेका छौँ। ओ my God, यहाँ हेर्नुहोस्, अहिले गोलु ढपालुको घर जुन हत्या गर्ने, सिर्जनालाई हत्या गर्ने गोलु ढपालुको घरमा आएर यसरी पेट्रोल छोकेर यहाँ आगो लगाउने यहाँ प्रयास भइरहेको छ। यहाँ धेरैजनाले रोक्नु भएको छ, प्रहरी आएर रोक्नु भएको छ। यहाँ आमाले धेरै प्रयास गर्नुभएको छ आगो नलगाइदियो। दर्शकवृन्द, अहिले जुन सिर्जनाका प्रेमीको घर अगाडि यसरी आगो लगाउनुपर्छ भनेर यसरी पीडित पक्ष आक्रोशित हुनुभएको छ। यहाँ पीडित पक्षले नै रोक्नु भएको छ। कोही पीडित पक्षले आगो लगाउने, कोही पीडित पक्षले यस्तो गर्नु हुँदैन भनेर यहाँ बिचरा यहाँ पीडित पक्षलाई रोक्दै यसरी जुन आगो लगाउनबाट बचाउनु भएको छ। पक्कै पनि यहाँ सबैजनाले लगाउनुपर्छ भन्ने हिसाबले
अनि यो ज्यान बच्चालाई अलग गराइएको छ। हत्याराको घर राखेको नेपाल सरकारले हत्याराको घर रचना गर्ने
उहाँहरूले साबुतमा मेटाउन् भनेर उहाँ सुरक्षा दिएको कि साबुतभित्र छ केही।
छोरी मारे।
भयो।